हरेक दिन बिहानैदेखि साँझैसम्म आफ्नै घरगोठको काममा व्यस्त हुनुहुन्छ बर्दियाको देउडाकला साना किसान कृषि सहकारी संस्था लिमिटेडका सदस्य कुलप्रसाद भण्डारी र उहाँको परिवारका अन्य सदस्यहरू। पशुपालन, मासुजन्य र दुग्धजन्य कर्जाको प्रभावबारे अध्ययन टोलीसँग व्यवसायी भण्डारीले आफ्नो व्यावसायिक सफलता र प्राप्तिबारे यसरी सुनाउनुभयो।
अब त्यो 5वटाबाट हाम्रो यहाँ त्यही 25 लिटर जति दुध हुन्छ अहिले। 25 लिटर दुधमध्ये अब त्यो साना किसानलाई यहाँ फुटकर फाटकर लानले लान्छन्, अरू चाहिँ हाम्रो साना किसानमै जान्छ सबै। हजुर, त्यो हाम्रो साना किसानबाट चाहिँ 1,20,000सम्म पनि महिनाको बुझ्ने भने हामी नै हो। यो व्यवसाय गर्नुभन्दा अगाडि अब आर्थिक अवस्था जो सम्पत्ति छ यही थियो, यो संरचनाहरू थिएन। यो सम्पत्ति पनि थप्यो, काम पनि थपिया छ, त्यति हो, काम पनि पाइयो।
स्थलगत अध्ययनका क्रममा उहाँले आफूले गरेको काम मात्र सुनाउनु भएन, व्यवसाय गर्दा भोगेका समस्या पनि सुनाउने अवसर पाउनुभयो। यसअघि अनुगमन टोलीले देउडाकला साना किसान कृषि सहकारी संस्था लिमिटेडका सदस्य किसानहरूसँग पशुपालन व्यवसाय र किसानहरूले हासिल गरेको सफलता अनि चुनौतीका विषयमा समेत अन्तर्क्रिया र छलफल गर्नुभएको थियो।
दाना 95 पुग्यो, चल्ला 105सम्म 120सम्म किनेर चाहिँ नि हामीले पाल्न पर्यो। त्यही कुखुरा चाहिँ नि आज बेच्ने कुखुरा किसानले 5 दिनसम्म उठिदिएन भने त्यो बचेको फाइदा पनि त्यहीँ खाएर सक्यो।
त्यो हरेक दिन त खुवाउन मात्रै पर्यो।
खुवाउनु पर्यो, खुवाएपछि किसानले पाउने भनेको त त्यही सुलीभन्दा अरू केही होइन हो। व्यवस्थापन यो के छ भने यो बजारको कमी, एउटा नीति र चाहिँ नि व्यवस्थित व्यवस्थापन नभएको।
जस्तै मैले अहिले बाख्रा पालेँ, मैले 300-400 बाख्रा, मेरो टार्गेट 500 पुर्याउनु थियो, 300 पुर्याइरहेको अवस्थामा सरकारले म किसान हो भने मेरो खातामा सरकारले कति पर्सेन्ट अनुदान दिने हो, किसानलाई प्रमोट गर्नको लागि सरकारले त्यो किसिमको नीति ल्यायो भने हामी सफल हुन्छौँ। अब एकैचोटि ऋण लगाएको छ, बाख्रा किन ड्याम डुम गयो ड्याम। अब तपाईँको चाहिँ हरेक क्षेत्रमा किसानलाई ठग्ने मात्र, किसान भनेको नपढेको हुन्छ, धेरै जसो किसानहरू नपढेका किसानहरू छन्। हामीलाई प्राविधिक ज्ञान पनि छैन, कसरी पालन छैन, खोर सुधारको कुरा छैन, गोठ सुधारको छैन, अब दानाको विषयमा ज्ञान छैन। अब ल तपाईँलाई भनेर लिएर गइयो, त्यसपछि गएर मेरो त्यो जबसम्म सरकारले, यदि सरकारले गर्ने हो किसानलाई माथि ल्याउने हो भने सरकारले हरेक क्षेत्रमा किसानलाई अनुदानको व्यवस्था गरिदिनुपर्छ, थोरै भए पनि। जस्तै कि हाम्रो पैसा नजाओस्, अघि उहाँले भन्नुभयो प्यारेजीको बाख्रा तिनी बुङ्गो सबै मरे, यदि 25% मात्रै अनुदान गरिदियो भए त उहाँको हौसला र साहस बढ्थ्यो नि, उहाँलाई उत्साहको उत्प्रेरणा गरिन्थ्यो, उहाँलाई अझै पनि म केही गर्छु भन्ने उहाँको रहन्थ्यो। उहाँ त जिरोमा झर्नुभयो, केही थिएन। अब अरू कुरो मेरै कुरा गरिरहेको छु, मेरो 200 बाख्रा मऱ्यो, 51वटा पाठा मर्दाखेरि बिमा थिएन, मैले पैसा पाइनँ। 10 कट्ठा जग्गामा बाख्रा गाडेर ठाउँ छैन, मोबाइलमा पनि पुरा मेमोरी फुल भयो।
लघुवित्त र सहकारी क्षेत्रको खस्कँदो अवस्था तथा यसप्रति नकारात्मक टिप्पणी गर्नेहरूका लागि साना किसानहरूको सफलताको कथा सुन्दा र हेर्दा ऊर्जा बढेर आउँछ।
मैले सुरुमा त एउटाबाट स्टार्ट गरेको हो, अनि लगातार 3-4 वर्षसम्म एउटा मात्रै पालेँ। त्यसपछि फेरि साना किसानमा अब आबद्ध भएपछि फेरि लोन खाएर फेरि अर्को थपेँ। अनि त्यसपछि फेरि अर्को यो लघु उद्यमी कर्जा खाएपछि यो 5वटा, यो 4वटा चाहिँ थपेको हो अहिले, यो त्यही ऋण खाएपछि थपेँ। अनि त्यसपछि चाहिँ अब त्यसैबाट काम गरिराखेको छु स्टार्ट। अझै व्यवस्थित गरौँला भन्ने छ सर। अब ऊ त्यता पनि गोठ अहिले थपेको हो, त्यो गोठ पनि थपिराखेका छौँ।
ए यतापट्टि
अहिले भर्खरै थपेको यो असोजको महिनामा।
हो।
अब चाहिँ गर्दै जाऊँ, अब राम्रै भएको छ, गरम जस्तो लागेछ के अरे, हौसला बढिराखेकै छ।
लागिरहेछ। हो
मेहनत गरेपछि हाम्रो विदेश जानु पर्दैन, हाम्रै घरमा छ पैसो भन्ने कुरा।
हो
हामीले चाहिँ परिश्रम गर्नुपर्छ।
हो
जसरी विदेशमा खटिनुहुन्छ तपाईँहरू, त्यसै गरी हाम्रो नेपालमै खटेर आफ्नो घरमा आफ्नो परिवारसँग बसेर चाहिँ पैसा कमाउन सकिन्छ भन्छु मैले त, सल्लाह सुझाव दिन्छु सर म त्यसरी नै।
हो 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 हो।